Welcome back my new day new vlog. So आज चाहिँ मैले डेको भ्लग लिएर आएछु। आज पनि हामी कोलाबारीमै काम छ हाम्रो पनि। हिजो चाहिँ कोलाबारीको सुपारी बिबिचमा लगाएकोहरूको गोड्ने काम थियो। आज चाहिँ सबै कोलाको यस्तो सबै उयोहरू छ, लङ्के घारीहरू के केहरू छ, तिनीहरू सबै फाड्नुपर्ने कामहरू छ आज चाहिँ हाम्रो। पनि यो भित्ताको यस्तोहरू छ नि, माइली म आपा उनीहरू सबै फाड्नुपर्छ। हिजो सुपारीहरू गोडियो चट्टोसँगले। अब बर्खा लाग्यो, दिनदिनै भ्याइँदैन। आज चाहिँ यिनीहरूको काम छ है त साथीहरू हाम्रो। यिनीहरूलाई साफ बनाउनुपर्छ। माइलीले यहाँ फाडिदिएको छ, फाड्दैछ माइलीले। यसरी फाडेर राख्नु पर्यो। यहाँ सबै उयो हुन्छ क्या कोलालाई। कोला बगानलाई यहाँ त मजाले बाख्राले खान्छ त, मम्मीलाई भन्यो मजाले खान्छ क्या बाख्राले। के यहाँ त खुर्पाको बेड पनि सानो गरौँ छैन है, खुर्पाहरू पनि भुत्यो छ। बाख्रा भयो यस्तो मजाले घाँसहरू। के गर्नु हो यस्तो लागिँदैछ है साथीहरू। पल्लो पाटा सक्यो। यहाँनिर यसरी फाड्दै फाड्दै यहाँनिर हामी गेङ फेरि बेला भार्छौँ।
अस्ति त चोक्ला नि
राम्रो हेर्नु पर्छ नि। म त हेरेँ अनि त आएन मलाई त।
आम पनि पाल्छ
त्यो झोङ्गाहरू ठुल्ठुलो झोङ्गाहरू पल्टाउनु
मङ्गलै थियो अधि ढुङ्गाहरू त्यो त्यहाँ गर्दै सेउला छाप्दै निस्किँदैन कान्छा।
निशा भित्रतिर सक्छौ, यस्तो बिबिचमा लैजाऊ।
त्यो परेवा हेर्दै दुःख लाग्यो। बेलुका परेवाले।
के भयो रे आबा?
बेला पारौँ न।
यो चाहिँ मजाले कान्छा मजाले टिपेर यो रहेछ नि अङ्कल। हाँको नि हाँको सँग मजाले छिर्रा मजाले छामो रहेछ। आज हाम्रो निशा छोरी पनि उसले चिवा खुदो के तोकिन कान्छा नै झनै लिछ।
अँ रहेछ।
पानी खानु भ्याइरहेछ। म त कुर्लुकै नरिकन भोको पऱ्यो, खुट्टा फ्याँक्छ, हात फ्याँक्छ, नसेको र बल्ल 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 छ र त म
अँ।
अलिक नजिक आऊ, मैले सबै निकालेँ।
के गरौँ के गरौँ भयो।
अनि।
असफल गइगयो, सास फेर्न सकिँदैन। यसरी चार पाउ घोप्टिरहेको छु, अलिअलि बोल्नु खोज्यो, सास फेर्नु खोज्यो, हुँदैन,
त्यही त
चट्टै सास थुन्यो क्या मेरो एक्कासी।
फुलिन्छ नि हौ।
त्यस्तो भएको मौरीको महले। आज आपाले काट्नुभएको
होइन, भरे चाहिँ काट्नै के गर्नु।
नै अस्ति काटेको थियो, अलिकति खाएको थियो।
त्यसरी म मौरीको मह खाँदिनँ, बरु बच्चा भेटेर अलि खान्छु, त्यो पनि त्यति वास्ता लाग्दैन बच्चा। महले मलाई झन्डै मारिरहेको थियो कि, त्यही भएर डर लाग्छ।
तर पनि हजुर
यस्तो बच्चाहरू जोगाउनु पर्छ क्या आपा, यस्तो बच्चाहरू जोगाउनु।
थाप्नु चाहिँ छोड्नु हुँदै छैन कान्छा।
छोड्नु हुँदैन, थाप्नु।
कोही बेला के हुन्छ र चट्टै खाँदाखेरि सासमा एक्कासी सुनिन्छ सास के, त्यहाँदेखि न बोल्नु हुन्छ न अनि
सास फेर्नु हुन्छ।
म त पानी माग्नु पनि अब न पानी माग्नु पनि बोली आउँदैन, सास सुनेछ, अब हातले पानी ल्याउनु भन्नु पनि दिमाग पुगेन, पुरा यसरी लाग्छ नि त। त्यसो बेला
केही पनि सोचिँदैन रहेछ के
त्यस्तो भयो मलाई, त्यस्तो म
त्यति बेला चाहिँ।
डर लाग्छ।
मौरीको मौरी नथापिकन नहुने,
म त थाप्नुपर्छ नि
तर चाहिँ आफूले चाहिँ खानु जानु पर्ने,
अनि जानु त अब कसरी मुखमै लगाएर खाइन्छ,
खानु जानु पर्ने मुखमै लगाइन्छ,
अब
कहिलेकाहीँ सर्किन्छ,
कहिले कहिले के भएर सर्किन्छ त्यस्तो हुन्छ।
सर्किन्छ नि।
मरिन्छ पो सर्केर
त्यसरी अनि
साथीहरू हामीले यसरी यहाँ भित्तामा सबै सबै फाडेको नि त, यहाँ कोलाहरू यसरी नयाँ लगाएको थियौँ अनि सबै फाडिसक्यौँ। उतादेखि फाड्दै फाड्दै ल्यायौँ। यसरी यहाँ चाहिँ पहिले मैले जाडोमा नै फाडेर अलिकति हल्का भयो कोलाहरूमा यसरी सबै फाड्नुपर्छ कि। यसरी फाड्यो भने चाहिँ खुल्ला हुन्छ अनि उनीहरूलाई जराहरू पनि उयो हुन्छ क्या, राम्रो हुन्छ। त्यही भएर यसरी फाड्दै लाँदैछौँ। अब माथिल्लो कान्ला छ है, अब एक कान्ला दुई कान्ला र यो साइडहरू फाडिसक्यौँ हामीले यसरी। अब हामी माथिल्लो कान्ला जान्छौँ। अझै छ साथीहरू, माथि धेरै छ नि हौ।
कसो मिठो
घाम नलागे पनि कति साह्रो गर्मी के, आत्तेरिका सकिँदैन। यो सुपारी गोडेको आज यस्तोहरू
बेलुका खान्छ अब,
बेलुकीमा चाहिँ
अहिले त खानु मन लागेको खायो, खानु मन
माइली आरू खाँदैछ।
आरू पाएको आरू
खै आरू देखाउ त, रातो भएको रहेछ। हाम्रो आरूको बोट चाहिँ यहाँ छ है त साथीहरू। गाइज ग्याङ हो, गाइज ग्याङ।
आरू फलु आरू फलु
आमामामामा सानो गर्मी छैन अनि।
आरू फलु यो माथि होला नि, यो माथि
अब माथिल्लो लाइन जानुपर्छ।
आरू पाक
झ्यासकारी छ कि साथीहरू, त्यो झ्यासकारीलाई चाहिँ सबै काटेर यसरी बनाउनुपर्छ कि सबै। गाईहरू चल्दैछ नि होइन।
चल्दैछ
यस्तो लङ्के घारी छ साथीहरू हाम्रोमा, यिनीहरू सबै ओढाउनुपर्छ कि यसरी। गाइस पनि आउनुभएको छ, गाइसले पनि सघाउँदै हुनुहुन्छ। उता आपाजी, यता गाइजी, यता माइली। ल
फाँड।
ए साथीहरू हामीले चाहिँ 1 2 3 कान्ला सकिसक्यौँ। आपा अब त्यहाँ गाइज मासतिर त्यो कान्ला यसरी गोडिँदैछ सुपारीहरू।
हजुर चलिँदैछ।
आपा सुपारीमा त्यसरी लाउँदा मर्दैन सुपारी
अह के पनि हुँदैन कान्छी।
हो? यसरी यो आलिआली छ नि, यो सबै फाड्नुपर्छ के, सबै हामीले फाडेको।
झन् मल हुन्छ।
हेर्नु न पसिना आमामामा, यस्तो घाम नलागे पनि हुप्प क्या यो बर्खामा चाहिँ। अब यो साइड छ, कोलाहरू पनि गोड्ने बेला भएको छ, कोलाहरूमा दबाई हान्ने बेला भएको छ, जाँदैछ कोलाहरू। कोला सब्जीले गाइस, कोला सब्जीले कोलाहरू उयो छिर्के मिर्के लगाएको दबाई हान है भन्दैन थियो। अब एकलट यसरी गोडिसकेपछि चाहिँ सट्ट दबाई हानिदिने। कोलाहरूमा छिर्के मिर्के लागेको छ। यसरी भित्ता पाखाहरू सब
अब खोला बुङ्गो हान्ने बेला निकै उति त्यस्तो बुङ्गो बुङ्गोमा त्यस्तोमा हाल्नुपर्छ।
अलिअलि
त्यो बुङ्गो निस्केकोमा ढाका छुटेकोमा हाल्नुपर्छ।
त्यस्तोमा अब ऊ यस्तो बुङ्गोमा हान्नुपर्छ दबाई।
अझ बेला भयो त गोर्खामा त हुन्छ नि,
मेरो रङकटहरू
बेलाले
जाऊ
यत्रो यत्रो छ।
कान्छामा
यो राँगा चाहिँ के भएको, हेरेको हेरेकै मात्रै गर्छ राँगा चाहिँ। उफ, तल मेरो राँगा चाहिँ मम्मी उता।
नभने पनि एक डब्बा ल्याएर हान्दा हुन्छ।
हामीले चाहिँ गोडेर चिसो।
अब बन्दा अब बुनुले म
अब त छ भने पानीमा पो, अब चाहिँ पानीमा फेरि।
नेप्लीले आज मात्रै बबिता
त बन्दा
बबिताको बाउ अङ्कलले यसरी पो मह नखाएको रहेछ नि मिना नि।
म झनै मरिगएको छु कि हो भने म अनि झनै मरिगएको छु त। अनि ट्याप्पै सास रोकेपछि त काँक्रो काटेको कुखुरा जस्तो यसरी फेत्र फेत्र खुट्टा चला, पानी माग्नु पनि बोली आउँदैन, हातले ल्याऊ भन्नु पनि दिमाग पनि एकदम फेत्र फेत्र।
अरेछ हौ। अरेछ भनिस्। दिमागले नै केही उयो नभएको के। म त धनले पानी खानुपर्छ भनेर सम्झी पाएर के कुद्दै गएको, नभए म किचनमै।
त्यहाँदेखि म
दिनको दिन पैसा उठ्छ।
के गर्ने छ काम छैन
हजुर।
त्यो।
ए
नहुने माया।
भाइको त लिन आउँदा घरमा कान्छा घरिघरि कान्छा म घरमै जान्छ हौ म नि लिसिएन नि हावालाई झन् मलाई हावा
यो त राख्नु र टोटोला त अब
पछि फुल खानु काम हुन्छ,
होस् न दाउरा
दाउरा पनि हुन्छ,
दाउरा चाहिँ हुन्छ नि।
दाउरा हुन्छ।
यो रङकाट पनि बढ्यो भनेपछि अलिअलि हुन्छ नि दाउरा।
हुन्छ त।
उता झर्छ र कान्छी एक नम्बरको
हो,
माउले पनि नखाएको रहेछ।
एक नम्बरै हो।
ठिक हो कान्छी।
यसरी गएर माथिल्लो साइड भित्ता देखाउनु ल। यसरी गएर यसरी ल। क्यामेराम्यान मजाले हान है क्यामेरा।
जाँठा।
कोदोलाई मलाई यसले लडाएको यस्तो थिएछ यहाँ यहाँ नि।
कहाँ लडायो आपा? कहाँ लडाएको?
यो त्यहाँ निकाल्छु। यहाँ थियो, यतै होला, निकाल्छ।
कता योदेखि आएको छ कि क्या?
अँ होला, अँ
ए उता छ, उयो यसरी आएको लाजिमे काँडा यस्तो नमिठो घोच्छ नि यसले
घोर्खा नि कान्छी।
लाजिमेले। अँ
यता पनि रोपेको रहेछ। उसको मुन्टो पो गएछ। ल हो छ।
उफ्रिन्छ रहेछ खोलाको उयोमा।
माछा
के अब
खालि ठोक्ने खुर्पाको टुप्पा।
यस्तो फाँडी त मेरो यस्तो फाँडी त मेरो खुर्पा थियो घरमा।
अब तल साइड जानु नयाँ आउँछ।
खुर्पा घरमा यस्तो फाँडी लाग्ने फाँडी त
मेरो कम्ता गरुङ्गो छैन यो।
त्यो चलाउँदा गरौँ गरौँ भएको हुन्छ।
यहाँ अलिकति छ रहेछ, यो पनि फालिराखौँ ल।
के अब त्यो पनि उडाउनु पर्छ अहिले।
के हो, म तर निकाल्छु कान्छी नानाको पनि।
यहाँ छ नि, अब यहाँ एकछिन आउनु।
ल
आरु बखरा आमामामा। गाउँघरमा भएपछि चाहिँ यस्तो फलहरू, आरु बखरा, केराहरू चाहिँ धेरै खानु पाउँछ है। किनेर खानुभन्दा लोकल खानु राम्रो। ल त्यो पनि झरी गयो। ला ला कता हरायो? यहाँ भेटेँ साथीहरू, भेटेँ। भेट्छ जस्तो हुन्छ।
घाममा घाम परेछ।
फल्दैछ नि।
जाँदैछ भलक, जाँदैछ जाँदैछ भलक। यो छोकडा मकडा आलु खडा समय सालको चिज खाएँ ल। साह्रै मिठो रहेछ साथी हो,
तर तर तितो तितो।
ब्याटै कुरिने खालको। ल साथी, यसलाई चाहिँ म क्यान्सल गरेँ है साथी।
तर त मलाई चाहिँ मिठो लाग्छ साथीहरू।
ऊ माथि छ त।
पहिला त धेरै फल्थ्यो क्या यतातिर, अहिले त अलिक बुढो बोट भयो नि त, त्यही भएर। यहाँ अनारको बोट छ, म तपाईँहरूलाई अनारको बोट, यो पनि अनारकै बोट हो।
यसोमा
यो चाहिँ पहिला जेठा दाजुहरूको, तपाईँहरूको यहाँ अनारी एउटा फलिरहेछ। पहिला यो घर हुँदा रोप्नु भएको थियो, यहाँनिर घर थियो पहिला, फुलेछ, रोप्नु भएको थियो, फलेकै थिएन। अचेल चाहिँ अलिअलि फल्नु थालेछ। यहाँ पनि छ आम्बो, वाउ, यहाँ झन् वाउ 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 अनार आम्बो।
यहाँ चाहिँ फलहरू धेरै रोप्नुहुन्छ के, त्यो भएर पनि पहिलाकै बोट हो,
मजाले परेको
यसरी
चकडा मकडा आलु बखडा
होइन कान्छु।
फाड्नुहुन्छ,
साह्रै मिठो छ आलु बखडा।
त्यही भएर फाल्नुभयो आलु बखरा।
खाउँ है साथीहरू, खाउँ है साथीहरू।
खायो कस्तो गुलियो क्या छ है।
आम्मा चिसो चिसो तर तर।
ल साथी हो, यहाँ त ऊ अनारस पनि फलेछ है साथी हो। यहाँ दुईवटा फलेछ, यो त एक नम्बर राम्रो
यहाँ हेर्नुहोस्, गाउँमा भएपछि
साह्रै राम्रो हो। दुईवटा फलेछ।
आलु बखरा पनि यतै, अनार पनि त्यही, यहाँनिर
अनार पनि यहीँ छ।
के पो यो त भुइँ कटहर कि के हो, अनारस, त्यो पनि यहाँ हेर्नु।
अनारस अनारस
धेरै फलफुल रोप्नुहुन्छ है यता चाहिँ, त्यही भएर।
हेर्नुहोस् है साथीहरू,
ऊ माथि भोकटेको बोट पनि छ,
अनि छैन त
बोगस पनि छ त्यहाँ, नरिवल पनि छ त्यहाँ, सुपारीको तर अग्लो भयो नरिवल चाहिँ
नरिवलको बोट पनि छ यहाँ। त्यही भएर यहाँ कसैले पनि टिप्नु हुँदैन, भुइँमा झरेर कहिले काहीँ खान्छ।
कसैले पनि टिप्न सकिँदैन।
नरिवल त अब फले पनि टिप्नु सकेको भए पो
काँचो फल आँखा तारी मर भन्छ नि त्यही पारा साथी हो।
सकिँदैन।
के गर्ने, यहाँ पनि यसो।
अति बाक्लो भयो यहाँ त।
यहाँ पर घर चाहिँ भत्काएर पल्लो घरमा सार्नु आँट्नु भएको छ, ऊ पर बन्दैछ घर। लाइन आएछ फेरि, पोल पोलमा बत्ती छ यो गाउँमा चाहिँ,
के खान्छ घरतिर, किन खान्छ घरतिर?
कोलाहरू यस्तै भुइँमा हुन्छ।
दुइटा लडायो नि हामीले।
त्यो पनि उता सारिदिउँ। कोला कोला हेर्नु होला, कोला यो ढलेर बिजोग भयो कोला।
कोला सबैले हेर्नु होला,
यो अब लगेर बाख्राले खान्छ, बिक्री हुँदैन।
बाख्राले खान्छ अरे आपा?
खान्छ नि,
खान्छ त
हो
खान्छ मान्छे मजाले।
कस्तो कोला हौ?
कोला हेर्नु होला, फराइ यस्तो छ। जाखा बजारको बिरुवा थिएछ,
दिदी छ।
केनाला
च्याट्टै काटियो नि है। आँखा पनि पलाइ पलाएर अर्कै
कुन बोराहरू खोइ
यहाँ थिएछ नि घाँसको बिरुवा, यहाँ थिएछ। उसो टिप्दा उसो आँखा थिएन। ल
पानी जमेको छ यहाँ चाहिँ।
कसले आइसक्रिम खाएर यहाँ लडाएछ?
रामकोरा चाहिँ म हेर्नै सक्दिनँ।
के हो आपा?
रामकोरा
त्यो उल्टो झार भनेको होला।
ए
यो फलेको यस्तो हुन्छ।
यी यस्तो हुन्छ।
ए यो